हजुरहरूलाई चाहिँ पिसिएल नर्सिङ पढ्न मन छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पिसिएल नर्सिङ पढ्न मन छ भने चाहिँ तपाईहरुले कुनै पनि इन्ट्रान्स इक्जाम दिनु पर्दैन। अनि एसईई को जिपिए कति छ त्यही बेस्डमा चाहिँ तपाईहरुको एडमिसन हुनेछ है। जो जसको जिपिए धेरै आएको छ उहाँहरूको चाहिँ एडमिसन हुने चान्स धेरै नै हुन्छ। नर्सिङको चाहिँ फी कति छ भनेर सोध्नु भएको छ। नर्सिङको चाहिँ कलेज फी भनेको नर्सिङ कलेजमा चाहिँ तपाईहरुलाई स्कलरसिप पाउनु छ भने चाहिँ तपाईहरुले 9, 10 नेपाली स्कुलबाट, गभर्मेन्ट स्कुलबाट पढेको हुनुपर्छ। अनि ग्यापले एफेक्ट गर्छ कि गर्दैन नर्सिङ पढ्नको लागि? जो जसको चाहिँ जिपिए राम्रो छ उहाँहरूले चाहिँ यो इयर नर्सिङ पढ्न पाउनुहुनेछ, एकदमै ढुक्क भएर बस्दा हुन्छ। नर्सिङ कलेजमा चाहिँ हजुरहरूको ऱ्यागिङ हुन्छ कि हुँदैन? कसै कोही भन्दा कोही कमको पनि थिएन होइन, उल्टै सिनियरलाई नै गर्ने खालको थियो। Hi and namaste everyone, welcome to my YouTube channel to all my new viewers as well as welcome back to my YouTube family जो चाहिँ मसँग पहिलादेखि नै जोडिनु भएको छ, जसले चाहिँ मेरो भिडियो पहिलादेखि नै हेरिरहनु भएको छ है त। सो आज चाहिँ म हजुरहरूको सामु लङ इन्ट्रो नदिकन यो भिडियो स्टार्ट गरि नै हाल्छु र मेरो भिडियोको टाइटल, थम्बनेल, हाइलाइटबाट पनि गेस भइसक्यो होला आजको यो भिडियो चाहिँ के को बारेमा हुन लागिरहेको छ भनेर। So yeah guys, your guess is absolutely right. So यो भिडियो चाहिँ नर्सिङ क्युएनए भिडियो प्लस सिटिइभिटीले 2082 इयरमा एकदमै बिग अपडेट, एकदमै नयाँ रुल्सहरू लिएर आएको छ। सो यही बारेमा मैले पनि हल्का रिसर्च गरेको भएर तपाईहरुलाई के के चेन्जेस ल्याएको छ त सिटिइभिटीले भन्ने बारेमा चाहिँ तपाईहरुलाई एक्सप्लेन गर्ने नै छु गाइजहरू। र यदि हजुरहरूलाई चाहिँ पिसिएल नर्सिङ पढ्न मन छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। So let's get started guys. So अरू बेला जसरी नै मैले चाहिँ यहाँ इम्पोर्टेन्ट क्वेसनहरू टिपेको छु हैन, सिटिइभिटीको new update, new rules, new चेन्जेसहरू यहाँ टिपेको छु, plus most frequently asked question तपाईहरुबाट नै त्यो पनि टिपेको छु। अनि मैले एन्सर गरेको कुराहरू चाहिँ टिक लाउँदै जान्छु सो that म कन्फ्युज नहौँ हैन। सो या गाइज, अब चाहिँ ढिला नगरिकन भिडियोतिर लागौँ है त। सो 2082 सालमा सिटिइभिटीले के चेन्जेस लिएर आएको होला त? नयाँ रुल्स बनाएको छ सबै हैन। सो अब कतिजना त अपडेट हुनुहुन्छ होला, कतिजना त यत्तिकै बसी पनि रहनु भएको होला ब्रिज कोर्स गरेर। सो या फर्स्ट क्वेसन भनेको त्यही छ, फर्स्ट क्वेसनको एन्सर म त्यही दिन्छु है त। सो फर इक्जाम्पल म तपाईँहरूलाई इक्जाम्पलसँगै बुझाइदिएँ ल। अब 2081 सालसम्म जतिजनाले नर्सिङ पढ्नको लागि इन्ट्रान्स इक्जाम दिएर एडमिसन हुनुभयो हैन, अनि नर्सिङ जोइन गर्नुभयो, त्यो कुरा भइहाल्यो हैन। जे होस् तपाईँहरूले 2081 सालसम्म चाहिँ तपाईँहरूले इन्ट्रान्स दिनुभयो भनेर बुझ्नुभयो हैन। र 2082 सालदेखि चाहिँ सिटिइभिटीले अबदेखि नर्सिङ पढ्नको लागि इन्ट्रान्स इक्जाम दिनु पर्दैन भनेर चाहिँ चेन्जेस ल्याएको छ गाइजहरू है त। दिमागमा सेट भयो नि। सो त्यही हो मेन बिग चेन्जेस भनेको चाहिँ यही हो सिटिइभिटीको है। तपाईहरुलाई अब पिसिएल नर्सिङ पढ्न मन छ भने चाहिँ तपाईहरुले कुनै पनि इन्ट्रान्स इक्जाम दिनु पर्दैन। अब यो न्युज चाहिँ कतिजनाको लागि राम्रो पनि हुनसक्छ, कतिजनाको लागि नराम्रो पनि हुनसक्छ हैन। राम्रो चाहिँ के बेसमा भन्दाखेरि अब इन्ट्रान्स इक्जाम हुँदैन, त्यही राम्रो कुरा हो हैन। अनि अर्को भनेको अब जो जसको चाहिँ जिपिए अलिकति राम्रो आएको छ हैन, उहाँहरूको चाहिँ अब एडमिसन हुने चान्स एकदमै धेरै हाई भयो हैन। र नराम्रो कुरा चाहिँ के हो भन्दाखेरि अब कतिजनाले त ब्रिज कोर्स गर्नुभएको छ नि त हैन, नर्सिङ पढ्छु भन्ने मेन्टालिटी राखेर चाहिँ ब्रिज कोर्स गर्दै हुनुहुन्छ होला। अब सिटिइभिटीले पनि यो रुल्स पहिला अलिकति अगाडि नै भनिदिएको भए तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो हैन, तपाईँहरू पनि ब्रिज कोर्स गर्नु हुँदैन थियो हैन, क्लासेस जोइन गर्नु हुँदैन थियो। तर सिटिइभिटीले पनि अलिकति लेट इन्फर्म गरिदियो यो रुल्स चाहिँ हैन, यो अपडेट चाहिँ लेट पब्लिस गरिदियो। त्यही भएर चाहिँ I feel bad for you guys as well, किन भन्दाखेरि हामीले पनि इन्ट्रान्स दिएर नै हाम्रो एडमिसन भएको हो हैन। अनि एक्कासी यस्तो रुल्स आउँदाखेरि त अब हुन्छ नि सबैको दिमागमा एकदम झट्का लागेको छ, सक लागेको छ हैन। अब कतिजनाको फ्यामिली हैन, कतिजनाको बाउ आमालाई पनि आफ्नो छोराछोरी हैन नर्सिङ पढेको, आफ्नो छोरीहरू चाहिँ नर्स बनेको हेर्न मन छ। छोरीहरू मात्रै पढ्दैन है गाइज नर्सिङ भनेको चाहिँ छोराहरू पनि पढ्छन् हैन, मेल नर्सहरू पनि हुन्छन् हैन। अनि अब उहाँहरूको जिपिए त अब सपोज 2, 2.5।
अनि 2.7 भएको छ भने त अब उहाँहरूको चान्स त एकदमै लो भयो नि त होइन। किन भन्दाखेरि अहिलेको जेनेरेसनमा होइन एकदमै सबैजना एकदमै ट्यालेन्ट हुन्छ होइन, र जिपिए सबैजनाको एसईको जिपिए एकदमै हाई हाई हुन्छ क्या। लाइक मलाई लाग्छ 2.7 2.5 त एकदमै कमको नै हुन्छ, 3बाट 3 भन्दा माथि 3.5 भन्दा अबोभको नै हुन्छ होइन। सो त्यही भएर चाहिँ अब नराम्रो चाहिँ यही कारणले लागेको हो। अब कतिजनाको सपना चाहिँ यतिमै सीमित रहन्छ जस्तो लाग्छ मलाई, तर पनि केही छैन, हार नखानु गाइजहरू, there are lots of option है त। सो या मैले तपाईँहरूलाई सिटिभिटीको नयाँ अपडेट भनिदिइसकेँ है। तपाईँहरूले नर्सिङ पढ्नको लागि अबदेखि इन्ट्रान्स इक्जाम दिनु पर्दैन, this is the main update, tick लगाइदिउँ guys. अनि अर्को छ तपाईँहरूको चाहिँ अब नर्सिङ पढ्नको लागि चाहिँ तपाईँहरूको यो एससी पास गरेको हुन्छ नि, एससीको जिपिए कति छ त्यही बेस्टमा चाहिँ तपाईँहरूको एडमिसन हुनेछ है। अब तपाईँहरूको ओभरअल जिपिए चाहिँ सिटिभिटीले 2.0 हुनुपर्छ, चाहे तपाईँको म्याथ साइन्स इङ्ग्लिसमा सी प्लस आओस्, सी आएको भए पनि तपाईँहरूको ओभरअल जिपिए 2 आएको छ भने अरू 2 भन्दा अबोभ आएको छ भने तपाईँहरूले नर्सिङ पढ्न पाउनुहुनेछ है त। अब हाम्रो ब्याचसम्म चाहिँ कस्तो थियो भन्दाखेरि सबै सब्जेक्टमा राम्रो आएको छ, तर एउटामा मात्रै सपोज साइन्समा चाहिँ डी आएको छ भने चाहिँ पढ्न पाउँदैन थियो होइन हाम्रो ब्याचसम्म। तर यो इयर 2082 देखि चाहिँ अब तपाईँहरूको जिपिए ओभरअल 2 आएको छ, चाहे तपाईँको म्याथ साइन्स इङ्ग्लिसमा सी आओस् डी प्लस आएको भए पनि तपाईँहरूले पढ्न पाउनुहुन्छ, जे होस् तपाईँहरूको ओभरअल जिपिए चाहिँ 2 हुनु पर्यो है त। सो यसलाई पनि टिक लगाइदिउँ, दुइटाको एन्सर दिइसकेँ मैले साथीहरू। र don't study bridge course भनेर मैले यो यसरी नै टिपेर राखेको छु। अब तपाईँहरू कतिजना अपडेट हुनुहुन्छ होला होइन, कतिजनाले गुगल अनि टिकटक, मेन भनेको त अहिले मैले पनि टिकटकबाट नै सर्च गरेको हो, हजुरहरूले पनि स्मार्ट एजुकेसनल कन्स एकाडेमी भन्ने पेजमा गएर सर्च गर्न सक्नुहुनेछ। मैले पनि त्यहीँबाट इन्फर्मेसनहरू लिएर होइन अनि अरू अरूबाट पनि लिएर चाहिँ तपाईँहरूलाई यो जानकारी गराउँदैछु। हजुरहरूले पनि त्यो पेजमा गएर सर्च गर्न सक्नुहुनेछ। उहाँहरूले पनि के भन्नुभएको छ भन्दाखेरि यदि तपाईँहरूले पनि ब्रिज कोर्स गर्नुहुँदैछ भने ब्रिज कोर्स गर्न छोडिदिनुहोस्। अब तपाईँहरू यति मात्रै प्रार्थना गर्नुहोस् कि मैले नर्सिङ पढ्न पाऊँ, मेरो चाहिँ नर्सिङ कलेजमा एडमिसन होस् भनेर प्रार्थना गर्नुहोस्। किन भन्दाखेरि अहिले भनेको अघि पनि भनिहालेँ होला मैले होइन, भनि पनि सकेँ होइन, please never mind, I have the habit of repeating the same thing. अब फर इक्जाम्पल एउटा क्लासमा चाहिँ 40जना स्टुडेन्ट छ होइन, 40जना स्टुडेन्टमा 30जनाको चाहिँ 3 अबभ आएको छ, जिपिए 3.5 3.7 त्योभन्दा अबभ आएको छ भने त्यो 10जनामा 10जनाको चाहिँ 2, 2.5 मात्रै आएको छ भने होइन, अब जिपिए धेरै भएको छ भने जसको जिपिए धेरै आएको छ उहाँहरूको चाहिँ एडमिसन हुने चान्स धेरै नै हुन्छ होइन। अब कतिजनाको त जिपिए म्याच पनि हुनसक्छ होइन। त्यस्तै गरी अब कलेजहरू एकदमै कम्ती छ, लिमिटेड मात्रै छ, अनि सिट भनेको चाहिँ नर्सिङ पढ्नको लागि 40 सिट मात्रै हुन्छ, त्योभन्दा धेरै हुँदैन। त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै स्याड लागिरहेको छ मेरो बहिनीहरूको लागि, मेरो भाइहरूको लागि होइन। सो यो भिडियो चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला है साथीहरू। अनि एकदमै अर्को क्वेसन सोध्ने भनेको चाहिँ स्कलरसिप र पेइङको लागि भनेर सोध्नु भएको छ। त्यो चाहिँ मेरो एकदमै मेरो म्यासेजदेखि लिएर मेरो पुरानो नर्सिङ रिलेटेड भिडियोमा पनि सोध्नु भएको छ होइन। स्कलरसिप नर्सिङ कलेजमा चाहिँ तपाईँहरूले स्कलरसिपमा पढ्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हजुरहरूले चाहिँ गभर्मेन्ट स्कुलबाट चाहिँ पास गरेको हुनुपर्छ, 8 9 10 9 10 भनौँ न होइन। स्कलरसिप पाउनुको लागि चाहिँ तपाईँहरूले गभर्मेन्ट स्कुल पढेकै हुनुपर्छ 9 10। अनि पेइङमा चाहिँ तपाईँहरूले प्राइभेट स्कुल पढेको हुनुपर्छ। पेइङ भनेको त अब सबै फी पे गरेर पढ्ने भइहाल्यो है त। अनि यदि तपाईँहरू चाहिँ गभर्मेन्ट स्कुलबाट आउनुभएको छ र नर्सिङको फर्म भर्नु छ भने चाहिँ तपाईँहरूलाई 1000 रुपिस लाग्छ र यदि प्राइभेट स्कुलबाट आउनुभएको छ भने चाहिँ तपाईँहरूलाई 500 रुपिस लाग्छ। That's it. So यो स्कलरसिप र पेइङको बारेमा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने पनि कमेन्ट गर्नु होला त्यहाँ है त। सो त्यही हो, नर्सिङ कलेजमा चाहिँ तपाईँहरूलाई स्कलरसिप पाउनु छ भने चाहिँ तपाईँहरूले 9-10 नेपाली स्कुलबाट, गभर्मेन्ट स्कुलबाट पढेको हुनुपर्छ र पेङमा पढ्नु छ भने चाहिँ तपाईँहरूले अभियसली प्राइभेट स्कुलबाट पढेको हुनुपर्छ। र अर्को भनेको चाहिँ केटा मान्छेले पनि नर्सिङ पढ्छ कि पढ्दैन भनेर एकदमै धेरै सोध्नु भएको छ। पढ्छन्। पहिलाको जमानामा अलिकति चान्सेस कम नै थियो होला केटा मान्छेहरू देखिने एज अ नर्स होइन, तर अहिले चाहिँ एकदमै एकदमै छ चान्स भनौँ न, धेरै केटाहरूले नै, धेरै मेलहरूले नै जोइन गर्नुभएको छ। सो यस, मेल नर्स पनि हुन्छन् साथीहरू। खासै त देखिँदैन, त्यस्तै एउटा कलेजमा एकजना, धेरै भनेको दुईजनासम्म हुन्छन्, त्योभन्दा धेरै चाहिँ मैले पनि देखेको छुइनँ, तर मेल नर्स पनि हुन्छन् है साथीहरू। अनि ग्यापले एफेक्ट गर्छ कि गर्दैन नर्सिङ पढ्नुको लागि? गर्दैन। यदि हजुरहरूले चाहिँ प्लस टूमा management, education, arts or any other फ्याकल्टिजबाट पढ्नुभएको छ होइन, र प्लस टूको सर्टिफिकेट छ, तपाईँको पास भएको सर्टिफिकेट छ र तपाईँको 6-7 इयर्स ग्याप छ भने पनि तपाईँहरू फेरि नर्सिङ पढ्छु भनेर चाहनुहुन्छ भने you can join nursing course. तर तपाईँहरूको जिपिए चाहिँ 2.0 भन्दा अबोभ नै हुनु पर्यो as a new update of CTEVT। अनि यदि हजुरहरूलाई चाहिँ अझै डिटेल्समा बुझ्नु छ भने चाहिँ म चाहिँ यहाँ लिङ्क राखिदिन्छु त्यो पेजको बारेमा होइन, जहाँबाट चाहिँ तपाईँहरूले ब्रिज कोर्सदेखि लिएर इन्ट्रान्स इक्जामको लागि प्रिपेयर पनि गर्न सक्नुहुन्छ होइन। र त्यो पेजको नाम हो स्मार्ट एजुकेसन एकाडेमी। मैले पनि यहीँबाट नै कति धेरै कुराहरू रिसर्च गरेको छु होइन, अनि तपाईँहरूले पनि यो पेजमा गएर बुझ्न सक्नुहुनेछ नर्सिङको बारेमा or any other course, medical कोर्सहरू तपाईँलाई जुन पढ्न मन छ त्यो बारेमा तपाईँहरूले यहाँ गएर बुझ्न सक्नुहुनेछ अथवा यहाँ चाहिँ कल गरेर बुझ्न सक्नुहुनेछ है त। सो त्यही हो। अनि अर्को भनेको चाहिँ नर्सिङको चाहिँ फी कति छ भनेर सोध्नु भएको छ। नर्सिङको चाहिँ कलेज फी भनेको 4,75,000 हो है। टोटल 3 इयर्स हुन्छ नर्सिङको कोर्स भनेको। फर्स्ट इयरको भनेको 1,95,000, सेकेन्ड इयर भनेको 1,35,000 र थर्ड इयर भनेको 1,35,000, टोटल गरेर 4,75,000 हुन्छ। यो भनेको चाहिँ तपाईँहरूको नर्सिङ कलेजको फी मात्रै, अराउन्ड 5 लाख भनौँ न। अनि त्यो बाहेक चाहिँ अब तपाईँको admission, books, dress, pocket money, अनि आर्टिकल्स किन्नु पर्यो होइन, A4 size किन्नु पर्यो, चार्ट पेपर किन्नु पर्यो, त्यसको लागि त कति हो कति कुरै नगरौँ, नसोचौँ पनि होइन। मैले त्यो बारेमा सबै जानकारी चाहिँ मेरो भिडियोमा, अगाडिको भिडियोमा दिइसकेको छु र त्यो भिडियो पनि तपाईँहरूले हेर्न चाहनुहुन्छ भने यहाँ मेरो कमेन्ट सेक्सनको फर्स्टमा म पिन गरेर राखिदिन्छु, त्यो भिडियो पनि गएर हेरिदिनुहोस् है त। सो या, अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि नर्सिङ कलेजमा चाहिँ हजुरहरूको ऱ्यागिङ हुन्छ कि हुँदैन, हजुरहरूको ऱ्यागिङ भएको थियो कि थिएन भनेर सोध्नु भएको छ होइन। अब यस्तो हो, अहिले भनेको जेनेरेसन चेन्ज हुँदै आएको छ होइन, कोही पनि कोही भन्दा कमको छैनन्। अब कति कलेजमा त भयो पनि होला होइन, तर मेरो ब्याचमा चाहिँ ऱ्यागिङ भन्ने कुरै भएन होइन। किन भन्दाखेरि मेरो साथीहरूले नै उल्टै ऱ्यागिङ गर्ने खालको थियो सिनियरलाई होइन, कोही भन्दा कोही कमको थिएन, हुनु पनि हुँदैन यत्तिकै होइन। लाइक यत्तिकै अब बाटोमा हिँडिरहेको छ, सपोज इक्जाम्पल मात्रै दिएको है तपाईँहरूलाई, अब यत्तिकै अब बाटोमा हिँडिरहेको छ होइन, कलेज छेउको बाटोमा हिँडिरहेको छ, अनि ओइ बहिनी किन नमस्ते नगरेको भनेर यत्तिकै सिनियरले आएर भन्न त पाउँदिनँ नि होइन र गाइज। मलाई पनि रिस उठ्छ त्यसरी ऱ्यागिङ गर्यो भने त। अनि त्यही पनि हामी कसै कोही भन्दा कोही कमको पनि थिएनौँ होइन, उल्टै सिनियरलाई नै गर्ने खालको थियौँ, त्यही भएर हाम्रो चाहिँ ऱ्यागिङ भएन। तर मेरो साथीहरूको चाहिँ भयो अरे अरू कलेजमा, त्यस्तो लाइक पिट्ने उठ्ने त होइन, जे होस् गाली गर्ने, नमस्ते किन भनेन भनेर यत्तिकै न्यु खोज्ने टाइपको सिनियरहरू थियो अरे, तर मेरो कलेजमा चाहिँ थिएन है त। सो या, अनि अर्को भनेको मै क्वेसन बिर्सिँदैछु साथीहरू।
अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि मलाई कतिजना बहिनीहरूले मेसेज गर्नुहुन्छ होइन इन्स्टाग्राममा अझै पनि, दिदी यस्तो अरे त त्यस्तो अरे त भनेर। ए बाबा, तपाईँहरूलाई पढ्नु मन छ भने दुनियाँको कुरा किन सुन्ने के? दुनियाँले यस्तो भन्यो रे, त्यसले त्यस्तो भन्यो रे, फन्नाले यस्तो भन्यो रे भनेर किन त्यो सुन्ने हो कि अर्काको कुरा? तपाईँहरू भनेको अब अहिलेको भनेको एकदमै ट्यालेन्टेड भाइ बहिनीहरू हुनुहुन्छ, बच्चाहरू जो पनि ट्यालेन्ट नै हुन्छन् होइन। अनि हातमा मोबाइल सबैजनाको हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूले गुगलमा सर्च गर्नु सक्नुहुनेछ अहिलेको के अपडेट रहेछ, नर्सेसको स्कोप फ्युचरमा कस्तो छ होइन, विदेश गएर त्यो बारेमा तपाईँहरूले अब आफै अरूलाई सोध्नुभन्दा आफै मोबाइलमा यसरी थिचेर थिच्न त सक्नुहुन्छ नि होइन। टिकटक फेसबुक त चलाउन सक्नुहुन्छ, त्यो गुगलमा सर्च गर्नु किन गाह्रो पर्छ र? सो गुगल खोल्नुहोस्, गुगलमा सर्च गर्नुहोस् नर्सिङको कोर्स भनेको कति इयर्सको हुन्छ, कति फी लाग्छ, सबै सबै डिटेल्स भनेको गुगलमा हुन्छ है। अनि कलेजको बारेमा पनि हुन्छ। सो तपाईँहरू मेरोमा नि फल्नाले यस्तो रे, ढिस्काले त्यस्तो रे भन्दै चाहिँ नआउनु है बहिनीहरू। म त कतिजनालाई गाली पनि गरिरहेको छु होइन, किन अर्काको कुरा सुनेको भनेर। किन भन्दाखेरि तपाईँहरू भनेको त मेरो आफ्नै बहिनी जस्तो हो होइन। अनि अब म मेरो पालामा चाहिँ त्यस्तो नर्सिङको बारेमा बुझाइदिने कोही पनि थिएन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो बहिनी भाइहरूलाई चाहिँ गाह्रो नहोस् भनेर चाहिँ मैले तपाईँहरूको लागि इच एन्ड एभ्री टाइम होइन आफूले भ्याएको बेला भिडियो बनाइदिइरहेको छु नि त होइन। सो त्यो अरूले जेसुकै भन्नुहोस्, ओहो दिदी नर्सिङ त कस्तो गाह्रो हुन्छ अरे भन्छ होइन। गाह्रो हुन्छ हुँदैन भन्दिनँ, तर आफूले म पढ्छु नै भनेर ठानेको छ भने पढ्न सकिन्छ के। त्यो दिदीले भनेको त नर्सिङ कति गाह्रो हुन्छ अरे भन्छ, त्यसरी भन्दै म्यासेजमा आउँछ है। सो म चाहिँ डिमोटिभेट गर्दिनँ, यदि तपाईँहरूलाई पढ्न मन छ भने चाहिँ पढ्नुहोस्। नर्सिङको स्कोप एकदमै राम्रो छ। नेपालमा भनेको त्यस्तै हो, प्राइभेट हस्पिटलमा अलिकति स्यालेरी लो नै हुन्छ, तर गभर्मेन्टमा एकदमै राम्रो छ। त यसको लागि तपाईँहरूले लोकसेवा करार भिडेर होइन पास गरेर तपाईँहरूले काम गर्न सक्नुहुनेछ। 35 अबोभ नै छ गभर्मेन्टमा चाहिँ, अब प्राइभेटमा भनेको त्यस्तै त हो नि होइन साथीहरू। सो या म के अरे नाम्लो बोक्यो कोनिकेतिर, कोनिके बोक्यो ठिमीतिर भनेको जस्तै भयो होला साथीहरू। सो त्यही हो, मैले चाहिँ आज मेन यो भिडियो बनाउनुको मोटिभ भनेको चाहिँ सिटिभिटीले नयाँ रुल्स नयाँ अपडेट लिएर आएको छ र त्यो अपडेट चाहिँ के हो भन्दाखेरि हजुरहरूले नर्सिङ पढ्नको लागि कुनै पनि इन्ट्रान्स इक्जाम दिनु पर्दैन है। अनि मैले चाहिँ अर्को कुरा के पनि गर्छु भनेको थिएँ भन्दाखेरि अब गुड एन्ड ब्याड इम्प्याक्ट त मैले भनि नै सकेँ होला होइन। अब अर्को एकदमै स्याड नै भनौँ न होइन, एकदमै दुःख लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि अब कतिजनाले चाहिँ +2 सकेर बसेको हुन्छ होइन, 4-5 वर्ष ग्याप भएको हुन्छ। अनि उहाँहरूले चाहिँ अब यही 2082 सालदेखि नर्सिङ पढ्छु भन्ने मेन्टालिटी राखेको हुन्छ नि त होइन। त्यसको लागि त अब उहाँहरूले अगाडिदेखि नै प्रिपेयर गर्नु पर्यो होइन, ब्रिज कोर्स गरिरहेको हुन्छ। अनि अहिले यसरी एक्कासी सिटिभिटीले नयाँ रुल्स अपडेट ल्याइदिँदाखेरि त होइन अलिकति अलिकति त होइन धेरै नै मन दुख्छ, धेरै नै। म त कोमामै गएको अब लाइक मैले पनि मेरो बहिनीहरूको त्यो ठाउँमा राखेर फिल गरेँ नि त होइन। अब तपाईँहरूले मेरो योभन्दा अगाडिको भिडियोमा पनि हेर्न सक्नुहुनेछ, कतिजनाले मलाई सोध्नु भएको छ दिदी मैले +2 पढेको, मैले नर्सिङ पढ्न पाउँछु, दिदी मेरो यति ग्याप छ, मैले नर्सिङ पढ्न पाउँछु भनेर सोध्नु भएको छ होइन। अब उहाँहरूको त आश नै मऱ्यो नि त, किन भन्दाखेरि अब पहिला भनेको त अब कतिजनाको जिपिए लो पनि हुनसक्छ, अहिले भनेको त सबैजनाको 3 above, 3.5 above, 3.7 above नै हुन्छ जिपिए होइन। सो उहाँहरूको चान्स धेरै भयो नर्सिङ पढ्नको लागि होइन। सो या त्यही भएर तपाईँहरू डिमोटिभेट चाहिँ नहुनुहोस्। नर्सिङ पढ्नको लागि तपाईँहरूले पिसिएल नर्सिङ नै पढ्नुपर्छ भन्ने छैन। इन्डियामा गएर जिएनएम नर्सिङ पढ्न, जिएनएम नर्सिङ भन्ने कोर्स पनि छ, त्यो पनि पढ्न सक्नुहुनेछ। र यो जिएनएम नर्सिङ चाहिँ मेबी यही इयर 2082 अर 2083 इयरबाट चाहिँ नेपालमा पनि स्टार्ट हुने भन्ने चाहिँ अहिले यो के भन्छ बैठक मिटिङ हुँदैछ अरे। सो मैले पनि यो कुरा चाहिँ रिसर्च गरेको हो। मैले जसरी रिसर्च गर्नु पऱ्यो त्यो दुनियाँको कुरा फल्नाले यस्तो भन्यो रे, ढिस्काले यस्तो भनेर भन्यो रे भन्दै चाहिँ मेरो छेउमा नआउनु है बहिनीहरू। सो या म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि नर्सिङ पढ्न मन छ भने, मनदेखि नर्सिङ पढ्न मन छ भने पढ्नुहोस्। र यदि हजुरहरूलाई चाहिँ कसैले फोर्स गरेको छ होइन, यदि बाउआमाको लागि, बाउआमाको सपनाको लागि लाइक हुन्छ नि आफ्नो छोरीलाई त नर्स बनाउनु जसलाई पनि मन हुन्छ नि होइन। यदि बाउआमाले चाहिँ कर गरिरहनु भएको छ, क्याच्याङ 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 गरिरहनु भएको छ, नर्सिङ पढ पढ भनेर होइन। तर त्यस्तो हो भने चाहिँ नपढ्नु है। यदि तपाईँहरूलाई मनदेखि इच्छा छ भने पढ्नु, किन भन्दाखेरि nursing is hard as well as nursing is a journey of roller coaster भनौँ न होइन। अप पनि हुन्छ, डाउन पनि हुन्छ, कोही बेला हाई पनि हुन्छ, कोही बेला लोज पनि हुन्छ। सो या तपाईँहरूलाई चाहिँ म अहिलेदेखि नै मेन्टली प्रिपेयर गराउँदैछु। कोही बेला रुनु पनि पर्छ, कोही बेला हाँस्नु पनि पर्छ। यदि तपाईँहरूको साथीहरू राम्रो पर्यो, टिचरहरू, इन्स्ट्रक्टरहरू, नर्सिङ इन्स्ट्रक्टरहरू राम्रो पर्यो भने तपाईँहरूको नर्सिङ जर्नी एकदमै बिन्दास पाराले बित्छ, मेरो जस्तै होइन। मेरो चाहिँ अब कोही कोही बेला म्यामहरू भनेको त हामीलाई गाइड गर्ने हो होइन, आफूभन्दा सिनियर हो, गाली त खाइहालिन्छ नि होइन। पेसेन्टको भिजिटरको अगाडि पनि गाली खाइन्छ होइन, हस्पिटल प्र्याक्टिकलको बेला पनि गाली खाइन्छ, तर केही छैन, एउटा कानले सुन्ने एउटा कानले उडाउने हो। तर म्यामले के भन्नुभयो है भनेर दिमागमा चाहिँ राख्नुपर्छ, तर त्यहाँ गाली गरेको कुरा चाहिँ एउटा कानले सुन्ने एउटा कानले उडाउने। किन भन्दाखेरि आफूले त्यही कुरालाई लिएर सोचिरह्यो भने त अब आफ्नो फिजिकल डेली एक्टिभिटीमा पनि ह्याम्पर हुन्छ नि त। तर म चाहिँ त्यस्तै छु है साथीहरू, मेरो अब हस्पिटलमा कसैले मलाई गाली गर्यो भने मेरो दिनै खराब हुन्छ। मलाई त्यो कुराबाट रिकभर हुनु 1 देखि 2 डेजसम्म लाग्छ। म चाहिँ त्यस्तो छु, तर मैले तपाईँहरूलाई त्यसरी मोटिभेट गरिरहेको छु। तपाईँको दिदी जस्तो सुकै भयो भने तपाईँहरूलाई मोटिभेट गरिरहेको छु है मेरो भाइ बहिनीहरू है त। सो या अब तपाईँहरूले बुझि नै सक्नुभयो होला नर्सिङको नयाँ रुल्स के आएको रहेछ भनेर होइन। अनि तपाईँहरूको जिपिए कति हुनुपर्छ, 2 भन्दा अबोभ भयो भने त एकदमै राम्रो हो। किन भन्दाखेरि 2 भनेको त अहिले एकदमै कमकै हुन्छ नि त होइन। सबैजना एकदमै ट्यालेन्ट हुन्छन् बहिनीहरू भाइहरू होइन, सबैजनाको जिपिए 3, 3.5 अबोभ हुन्छ। सो या त्यही हो। अब जो जसको चाहिँ जिपिए राम्रो छ उहाँहरूले चाहिँ यो इयर नर्सिङ पढ्न पाउनुहुनेछ, एकदमै ढुक्क भएर बस्दा हुन्छ। कतिजनाको त जिपिए 4 पनि हुन्छ होइन, उहाँहरूको त ए म त I think म प्रेडिक्ट गरिदिन्छु कि उहाँहरूको त नाम निस्किन्छ, I mean admission हुन्छ भनेर। डिमोटिभेट पनि गरेको होइन, निराश नहुनु साथीहरू, लकमा पनि भर पर्छ होइन। के थाहा अब कतिजना 40 जनाको सिट हुन्छ, अब 100 जनामा फर्म भरेकोले अब 50 जनाको 3, 3.5 माथि जिपी आएको थियो भने 10 जनाले एडमिसन नलिएर त्यसको ठाउँमा तपाईँहरू पनि पढ्न सक्नुहुन्छ होइन। त्यही भएर don't be demotivated है गाइजहरू। सो या आजको भिडियो चाहिँ यस्तै यस्तै भयो, अलिकति बेसी गफ हाने होला मैले। नर्सिङ रिलेटेड कुराहरू चाहिँ मैले तपाईँहरूलाई भनि नै दिएँ होइन। अब मैले टिपेको क्वेसन चाहिँ 5-6 वटा मात्रै थियो होइन। मलाई चाहिँ मेन भनेको चाहिँ नयाँ अपडेट चाहिँ के आएको छ त्यो बारेमा मात्रै भन्नु थियो। सो या I hope तपाईँहरूले पनि बुझ्नुभयो होला। म फाइनली कन्क्लुजनमा भनिदिन्छु, तपाईँहरूले नर्सिङ पढ्नुको लागि 2082 सालमा कुनै पनि इन्ट्रान्स इक्जाम दिनु पर्दैन र तपाईँहरूको जिपिए 2 अर 2 भन्दा माथि भए हुन्छ र तपाईँहरूको म्याथ साइन्स इङ्ग्लिसमा जति जति जिपिए आए पनि तपाईँहरूको ओभरअल जिपिए चाहिँ 2 भन्दा माथि थियो भने तपाईँहरूको नर्सिङ कलेजमा एडमिसन हुन्छ है त। र नर्सिङ कलेजमा चाहिँ सिट भनेको चाहिँ 40 जनाको मात्रै हुन्छ होइन। त्यसमा चाहिँ तपाईँको स्कलरसिप र पेइङको हुन्छ। स्कलरसिपमा चाहिँ तपाईँ पढ्नु चाहनुहुन्छ भने तपाईँहरूले 9, 10 चाहिँ गभर्मेन्ट स्कुलबाट पढेको हुनुपर्छ र पेइङमा पढ्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पैसा तिरेर पढ्नु पर्ने हुन्छ। र मेल नर्स पनि हुन्छन् र मेल नर्सको लागि चाहिँ तपाईँहरूले सबै कुरा बुझ्न छ भने चाहिँ यो एजुकेसनल एकाडेमीमा गएर बुझ्नु होला। So yeah guys, I hope यो आजको भिडियोको मेरो हरेक शब्दहरू हजुरहरूले बुझ्नुभयो होला। अलिकति छिटो छिटो बोल्छु। सो या गाइज, अब चाहिँ धेरै नबोलिकन यो भिडियो यहीँ इन्ड गर्छु र तपाईँहरूलाई अझै केही कुराको केही कन्फ्युजन भयो भने चाहिँ please feel free to comment here in my comment section ल। So yeah guys, I would like to end this video र यदि हजुरलाई मेरो भिडियो मन पर्यो भने इन्डसम्म हेरिदिनुहोस् and don't forget to like, comment, share अनि subscribe my YouTube channel. Bye bye guys, see you in my next video.